हुने पनि हुन्छ है, रिङ्गाटा लाग्ने, यस्तो चाहिँ मेन लक्षणहरू हुन् है। अनि त्यस पछाडि बेसरी पेट दुख्ने, अब अरू लक्षणहरूमा बेसरी पेट दुख्ने, श्वास प्रश्वासमा समस्याहरू आउने, सास फेर्न गाह्रो हुन सक्ने, नाक वा गिजाबाट रगत बग्ने।
फैलिने भनेको मेदेखि अगस्तसम्म भनेको अबको यो बर्खायाम सुरु भएपछि कार्तिक मङ्सिरसम्म चाहिँ यो रोग फैलिने अवधि हो। अब यो रोगलाई चाहिँ हामीले रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उपाय अपनाउनु चाहिँ एकदम उपयुक्त हो जस्तो लाग्छ मलाई। किनभने यसमा तपाईँ हाम्रै नै चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। अब यो डेङ्गु भनेको चाहिँ एउटा लामखुट्टेबाट सर्ने भाइरल रोग हो होइन। यो चाहिँ लामखुट्टेले आफैले चाहिँ उत्पत्ति गरेको रोग चाहिँ होइन, होइन। सङ्क्रमित लामखुट्टेले चाहिँ सङ्क्रमित व्यक्तिबाट भनेको मलाई डेङ्गु भएको छ, मलाई टोकेको लामखुट्टेले हजुरको चाहिँ हामी छिमेकी छौँ भने हजुरहरूको घर घर यो 400 मिटरसम्म जान्छ। यो सानो लामखुट्टे हुन्छ, यो टाइगर लामखुट्टे भन्छ क्या यसलाई। हजुर कालो छिर्के कालो सेतो छिर्के मिर्के हुने टाइगर। अरू लामखुट्टेहरू कति ठुल्ठुलो पनि हुन्छ, हजुरहरूले देख्नुभयो होला नि होइन। पुरै ढाडे लामखुट्टे नै हुन्छ, कोही यत्रो, यो सानो खाले लामखुट्टे हो। र यो लामखुट्टे चाहिँ सानो र एकदम छिटो उड्ने भएर हामीले सित्तिमिति देख्दैनौँ कि हामीलाई टोकेकै थाहा पाउन्न। अब अघि पनि भन्नुभयो यो लामखुट्टे चाहिँ फेरि यस्तो उज्यालो घाम गर्मीमा हुँदैन, बिहान पखको चाहिँ
अर्पणा, कस्तो लाग्यो डेङ्गु कार्यक्रम?
यो घाम अगाडिको घाममा र बेलुकी साँझ पख चाहिँ अस्ताउने बेलाको घाम र उदाउने बेलाको अवस्थामा चाहिँ एकदम सक्रिय हुन्छ।
हो, पढ्नुमै त्यहाँ चाहिँ।
यो लामखुट्टे चाहिँ फेरि तपाईँको जस्तै हाम्रो चाहिँ खाटामुनि होइन, सिरक मुनि, त्यस्तै कुनाहरूमा होइन, किचनहरूमा पाउँछौँ। बाहिर समुदाय के अरे नै बाहिर चाहिँ हाम्रो घरको सेरोफेरोमा झाडीहरूमा, त्यस्तै गरी सानो यो लामखुट्टेले हेर्नु त यो 7 दिनको अवधिमा यसले लाखौँ लामखुट्टेका के विकास गरिदिन्छ। एउटा हामीले औषधि खाने बिर्को हुन्छ नि 5 ml को सानो, त्यो बिर्कोमा यसले हजारौँ फुल पारिदिन्छ। अनि 7 दिनमा त एउटा वयस्क लामखुट्टे नै निस्किन्छ। त्यो वयस्क लामखुट्टे निस्किनुभन्दा अगावै हाम्रो त्यसको त्यो वासस्थानहरू हुन्छ नि जहाँ चाहिँ यसले अन्डा पार्ने, त्यस्तो ठाउँहरू चाहिँ हामीले नष्ट गरिदिनुपर्छ। हामीले विचार गरिन्न, हाम्रै वरपर हेर्नुहोस् त हामीले खुल्ला राखेका हुन्छौँ पानीहरू होइन, वस्तुभाउ कुँडो पानी गरिन्छ, भाँडा माझ्ने लगायतका लागि चाहिँ हामीले अब बाटाहरू बाल्टीहरूमा खुल्ला पानीहरू राखेका हुन्छ। त्यो पानीहरू फेरि हाम्रोमा के छ भने प्रयोग भयो, प्रयोग नभए पनि हामीले चाहिँ त्यसलाई त्यत्तिकै खुल्ला छोड्ने चाहिँ अवस्थाहरूले गर्दा चाहिँ त्यहाँ चाहिँ यस्ता परजीवीहरूले चाहिँ आफ्नो विकास गर्ने हुँदा त्यस्ता भाँडाकुँडाहरू छोपेर राख्नु पर्यो। एक त अर्को कुरा भनेको कम्तीमा अघि अर्जुन सरले पनि भन्नुभयो 2 हप्तामा चाहिँ एकचोटि हामीले त्यसलाई चाहिँ राम्रोसँग साबुन लगाएर सफा गरेर सुक्खा गरेर चाहिँ यो गर्नुपर्ने हुन्छ। यो एडिज भन्ने हुन्छ, यो लामखुट्टे चाहिँ एडिज एगेप्टी र अल्बाबिक्टस भन्ने यो दुई प्रकारको हुन्छ। यसले फेरि डेङ्गु मात्रै सार्दैन, चिकनगुन्या लगायतका अन्य चाहिँ रोगहरू पनि यसले सार्छ। अब तपाईँ हामी संरक्षित रहनको लागि चाहिँ अब यस हामीले हजुरहरूलाई अभिमुखीकरण गरेपछि पक्कै पनि यहाँ 2-3वटा टोलहरूको हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, हजुरले समूह बनाएर पक्कै पनि आफ्नो टोल सरसफाइ अभियान गर्नुहुन्छ होला। टोल विकास संस्थाहरूले विभिन्न कार्यक्रम गर्नुहुन्छ होला, सरसफाइ गर्नुहुन्छ होला। त्यही सरसफाइ अन्तर्गत चाहिँ पहिला आफ्नो घरबाट सुरु गरेर डेङ्गु भनेको रोग चाहिँ यो भाइरल रोगलाई वास्तवमा औषधि खान पर्दैन, आफै निको हुन्छ।
यता बाटो।
तर आफै निको हुन्छ भनेर कतिपय जोखिम अवस्थाहरू पनि हुन्छ नि, जस्तै हाम्रा वृद्ध बाआमाहरू हुनुहुन्छ, त्यस्तै गरी विभिन्न दीर्घ रोगी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो रोगले फेरि एकदम च्याप्छ होइन, उहाँहरूलाई चाहिँ यो रोगले च्याप्छ। यो रोगको मुख्य लक्षण भनेको ज्वरो आउने होइन, अब चाहिँ राता राता बिबिराहरू देखिने हुन्छ, ज्वरो पनि एकदम बढी हाई ग्रेड भन्छ होइन, बढी आउने हुन्छ, 102, 3, 4 भन्दा बढी आउने हुन्छ। ज्वरो आए सँगसँगै लक्षण कस्तो हुन्छ, हाम्रो हड्डी भाँचिँदाखेरि दुख्छ नि, हड्डी भाँचिँदाखेरि दुख्ने खालको चाहिँ त्यस्तो भित्रैसम्म दुखाउने चाहिँ गरी चाहिँ यसको चाहिँ यो रोग लाग्दाखेरि त्यस्तो हुन्छ। हामीले के छ भने अब यो रोगलाई औषधि त खानु पर्दैन भन्छ, तर लक्षण अनुसार जस्तै ज्वरो आयो भने ज्वरो कम गर्ने औषधिहरू सामान्यतः सिटामोल मात्रै खानुपर्छ भन्ने छ होइन। विभिन्न बजारमा त अनेक थरी औषधि पाउनुहुन्छ नि। तपाईँ एउटा सरकारी स्वास्थ्य संस्था जानुभयो भने औषधि दिने तरिका र तपाईँ चाहिँ निजी स्वास्थ्य संस्था जानुभयो भने त्यो धेरै फरक छ।
किनभने
यसलाई अझै पनि सरसफाइमा अगाडि बढाउन र चाहिँ हामीले यसको लार्भाहरूलाई यसको बस्ने मेन चिज गुणै हामीले फालिदिइसकेपछि त यसले उत्पादनै दिँदैन। त्यसले गर्दाखेरि त्यस्तो बट्टाहरूलाई जतापायो त्यता नफाल्ने, हामीले डस्टबिनहरूमा हामीले त्यस्तो खालको फोहोर फक्करहरू चाहिँ डस्टबिनमा हालियो भने अनि मात्रै अनि त्यो चाहिँ डेङ्गु फैलिँदैन। र हाम्रो घर वरिपरिको खाल्टाखुल्टी पनि हामीले चाहिँ सरकारमुखी मात्रै होइन कि हामीले थोरै थोरै लगानी आज हेर्नु त यति धेरै आउनुभएको छ। श्रमदान गऱ्यो भने हामी एक थुकी सुकी 100 थुकी नदी होइन, सबैजनाले श्रमदान गरेर गर्दाखेरि कति छिटो भयो। यो दुईजनाले गरे भए 5 दिन लाग्थ्यो। त्यसले गर्दाखेरि हामी सबैजनाले एकताको साथ हामी जे भयो भने यो ठाउँ त हाम्रो एकदम सधैँको लागि एकता छ। त्यही पनि अरू कुराहरूमा पनि हामी एकता गर्दै गयो भने हाम्रो ठाउँ त्यसपछि हामीलाई लाग्ने रोगहरू सबै समाधान हुन्छ। हामीले यतापट्टि त्यो साँगो खोल्सामा चाहिँ नफाल्ने भनेर व्यक्तिगत रूपमा मैले खर्च गरेर मेरो 3500 रुपियाँ खर्च भएको, मैले व्यक्तिगत खन्दा यो पनि र यहाँ खाल्टो पनि व्यक्तिगतै खनेर यो किनकि हाम्रो फोहोर साँगो खोल्सा सबै त्यहाँ फाल्ने, त्यो साँगो खोल्सा फालिसकेपछि सबै बगाएर लिएर आउने यता अनि गनाउने भयो त्यत्तिकै, अनि सबैको खेत खेतमा सिसा र चाहिँ बोतलहरू हुने भयो। त्यसले गर्दा हामीले अझै पनि दुई चारजनाले टेर्नु भएन, उहाँहरूलाई टोल विकासले सक्नु भएन भने वडामा पनि तपाईँ निवेदन दिनु, हामी कारवाही गर्ने। अब त कतिपयले चाहिँ यहीँ ल्याएर यो खाल्टोमा सिसा एकपट्टि अनि अरू चिज एकपट्टि फाल्नु भयो प्लास्टिकहरू। अब पनि फेरि हामी त्यस्तो चाहिँ गर्न रोकथाम गर्नुपर्छ। त्यो भयो भने हाम्रो स्वास्थ्यमा पर्ने असरहरू चाहिँ न्यूनीकरण हुन्छ। नत्र भने हामीले यति त हो नि भने आज फाल्यो भोलि यति भन्दा भन्दै त्यो ह्रास
यता हेर्नु न।
भयो, उनीहरू आउँदैन। अब त्यति हो।
फोटो भिडियो।
भिडियो बनाउनु भएको क्या उहाँले?
टु गर्नु है, टु फेरि।
होइन खोइ।
डलरहरू दाइ डलर बाल्नुपर्छ।
उहुँ।
फोटो खिच्नु ल अब।